यो शाखाले तपाईँ हामीले विद्यालयमा दैनिक रूपमा गर्नुपर्ने जुन कामहरू छन् त्यो कामहरूमा हामीले खेपिरहेको जुन विभिन्न किसिमका अप्ठ्याराहरू छन् त्यो अप्ठ्याराहरूलाई सहज गरिदिनका लागि यहाँहरूले हाम्रो लागि 5 दिनको तालिम सञ्चालन गर्नुभएको थियो र जुन आज सकिन जाँदैछ। मलाई लाग्छ यो तालिम हामीले यहाँ 5 दिन यहाँ कार्यालयमा आएर यहाँ सिकेर मात्र केही नै हुँदैन। हामीले चाहिँ यसलाई चाहिँ के हामीले एउटा कुरा के सम्झिनु पर्दछ भन्दा प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भन्छन्। यदि नेक्स्ट इयर पनि फेरि यस्तै तालिम हुँदै गर्दाखेरि अहिले हामी जुन अवस्थामा छौँ त्यो अवस्थाभन्दा एक स्टेप अथवा दुई स्टेपभन्दा माथि पुगेर आउनेछौँ भन्दै मेरा र फेरि पनि पालिकालाई धन्यवाद दिँदै मेरा दुई शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
पर्ने, त्यसमा त्योसँग चाहिँ हामी खेल्न सक्न पर्ने, हैन, त्यसलाई चलाउन सक्न पर्ने हाम्रो अहिले के हो त बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। त्यसले गर्दाखेरि सूचना प्रविधिमा पहुँच पुर्याउनको निम्ति क्षमता अभिवृद्धि गर्नुपर्छ भनेर यस्ता तालिमहरू हामीले सञ्चालन गर्दै आएका छौँ। त्यति मात्रै होइन, अब हाम्रा विद्यालयहरूलाई सूचना र प्रविधि मैत्री बनाउनु पर्छ। अबका नयाँ नानी बाबुहरू हामीभन्दा धेरै तीक्ष्ण दिमागका हुन्छन्। समयको माग अनुसार उनीहरूले यो सूचना प्रविधिलाई सहजै ढङ्गले ग्रहण गर्न सक्छन्। त्यसकारण त्यो खालको शिक्षा दिन हामी पछाडि पर्नु हुँदैन भनेर पनि यो यसलाई अलिकति प्राथमिकतामा राखिएको छ। र अझ बिरुवा गाउँपालिकाले अब यो शैक्षिक सत्रको अन्त्यदेखि नै आगामी शैक्षिक सत्र सुरु हुँदाखेरि सबै विद्यालयहरूमा सम्भव नहोला एकैचोटि, तर माध्यमिक विद्यालयहरूमा सूचना प्रविधिको पहुँच पुरै रूपमा पुर्याउन पर्छ, डिजिटल माध्यमबाट अध्यापन गर्नुपर्छ भनेर हामीले हिजैदेखि भन्दै आएका थियौँ।
हेलो सर। भन्नुहोस्। यो म हेर्न पऱ्यो अहिलेको लागि के छ।
त्यही अनुसारको कार्यक्रम बनाएर हामीले सङ्घीय सरकार समक्ष पेश गरेका थियौँ र त्यो स्वीकृत पनि भएर आएको छ। र आगामी आर्थिक वर्षमा हामीले 1 करोड 29 लाख रुपियाँ यो विद्यालयको सूचना प्रविधि क्षेत्रमा खर्च गर्दैछौँ।
म त्यहाँ हेर्छु। म अहिले यो
सबै माध्यमिक विद्यालयहरूलाई डिजिटल प्रविधिबाट अध्यापन गर्ने व्यवस्था गर्नको निम्ति हामी अगाडि बढिरहेका छौँ।
आइपुगेँ कि म यहाँ यो एउटा कार्यक्रममा छु कि बेलुकासम्म समापनमा। अब यो सकेपछि 15 मिनटपछि।
त्यसले गर्दाखेरि पनि अब हाम्रा शिक्षक साथीहरूले अब यो सूचना प्रविधिमा पहुँच पुर्याउन अनिवार्य भएको छ, जसरी पनि जान्न पर्ने अवस्था छ। हाम्रा विद्यालय घट्छन् भन्ने कुरा यहाँ फेरि क्लियर पनि हुनुपर्छ। विद्यालयहरू घट्छन्, त्यो आजै अब व्यवस्थापन समिति छ, गठन गर्ने प्रक्रिया पनि भइरहेको होला। अब यो अवस्था यस्तो छ है भनेर भन्नु जानकारी पनि गराउनुपर्छ, होइन। विद्यालय सङ्ख्या घट्छन् तर त्यसलाई क्वालिटी दिन चाहिँ हामी पर्छ। ती भएका विद्यालयहरूबाट गुणस्तरीय शिक्षा दिनको निम्ति हामीले लगानी गर्नुपर्छ। हामी त्यो दिशामा अगाडि बढिरहेको कुरा पनि मैले यहाँलाई जानकारी गराउँछु। त्यसो भएको हुनाले पनि अब हामी गुणस्तरीय शिक्षा दिनको निम्ति पहिला त हुन पऱ्यो कि त भन्दा हामी आफै मेहनती हुन पर्यो, हामी आफैले अब दक्षता हासिल गर्न पर्यो। त्यस कारणले गर्दाखेरि अब सबैजना आइटीमा दक्षता हासिल नगर्नु होला, तर जुन जुन जिम्मेवारी लिएको छ त्यो चाहिँ हामीले पुरा गर्न पर्छ। धेरै थोरै दक्ष आइटीको ज्ञान चाहिँ हामी सबै शिक्षकमा हुन पर्यो, किनभने शिक्षकहरू प्रविधि मैत्री हुन सकिएन भने अब विद्यार्थीले फेरि पत्याउने बेला गइसकेको छ। बढी बाँड्नु होला, गएर स्टाफ स्टाफ बढी साथीहरू बिचमा पनि सेयरिङ गर्नु होला। जति सेयरिङ गऱ्यो जति बाँड्यो त्यति बढ्ने फेरि। त्यस कारणले त्यसरी नै अगाडि बढ्नको निम्ति पनि मैले आग्रह गर्दै यहाँ अनुरोध गर्दै यहाँहरूलाई पुनः धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार।
धन्यवाद। पत्रिका कार्यक्रमका प्रमुख सदस्य तथा बिरुवा गाउँपालिकाका कार्य समितिका अध्यक्षज्यू जोडिन चाहन्छु। मैले नाम वाचन गर्छु अनि नाम हजुर चाहिँ आइदिनु होला है। सबभन्दा अगाडि यो ऐला चाहिँ मैले प्रमाणपत्रको बेहोरा पढेर सुनाउन चाहेँ। बेहोरा यस प्रकारको छ। समृद्ध बिरुवा सुखी बिरुवावासी, बिरुवा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, शिक्षा युवा तथा खेलकुद शाखा, बिरुवा स्याङ्जा। बिरुवा गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा मिति 2082 जेठ 18देखि जेठ 22सम्म सञ्चालित आधारभूत तथा माध्यमिक IT शिक्षकहरूका लागि 5 दिने क्षमता विकास तालिममा श्री दलगत विद्यालयबाट शिक्षक तपाईँ श्री दलगत सक्रिय सहभागी हुनुभएकोले धन्यवाद, यो प्रमाणपत्र प्रदान गरिएको छ भनेर यस प्रकारको छ बेहोरा। प्रमाणपत्र ग्रहण गरिदिनु हुनका निमित्त मैले जीवन ज्योति माध्यमिक विद्यालयका शिक्षक भीमबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। फोटोहरू यसो त्यसै गरी श्री भुरुङ चौकी माविबाट कमला गुरुङ, दिपेन्द्र दया आविबाट निर्माया गुरुङ।
बधाई।
फोटो खिच्नुहोस् है एउटा।
हामीले बजाएनौँ भने बच्चाले पनि बजाउन जान्दैनन् है।
श्री कृष्णनाथ आधारभूत विद्यालयबाट नमिता काफ्ले,
ल बधाई। नमस्कार। नमिता काफ्ले होइन?
श्री देवबाडी आधारभूत विद्यालयबाट ममता भुजेल,
नमस्कार।
त्यसै गरी महेन्द्र आधारभूत विद्यालयबाट सीता पौडेल,
आइहाल्यो। ल बधाई।
अर्को भन्दै गर्नु
श्याम पोखरी आधारभूत विद्यालयबाट भगवती भण्डारी,
पौडेल।
पछि भन्नु।
महेन्द्र।
ल, आउनु अर्को पनि भन्नु।
त्यसै गरी प्रभात आधारभूत विद्यालयबाट शान्ति राणा,
यतिखेर आउनु बधाई।
पानधारा आधारभूत विद्यालयबाट देवी थापा,
पर्नुहोस् है, आउनु टाइम लाग्छ, बाटो अलिक घुमाउरो छ नि।
उहाँको पनि होइन, उहाँको पनि दोहोऱ्याएको
के भयो तपाईँको? ल बधाई छ। ल दिनुहोस्। शान्ति राणा। नमस्कार। तपाईँलाई पनि तालिम धेरै हुने भयो। ल धन्यवाद।
लोकप्रिय आधारभूत विद्यालयबाट श्यामकुमारी थापा,
बधाई छ। अलिकति पढाइ लागेपछि बाटो धेरै।
तुदी आधारभूत विद्यालयबाट खोम बहादुर फौचा मगर,
श्याम कुमारी थापा हजुर लोकप्रिय।
सन्डे आधारभूत विद्यालयबाट शङ्कर बहादुर जागिरी,
नमस्कार।
हजुर,
त्यसै गरी जनजागृति आधारभूत विद्यालय 6बाट सन्तोष कुमार पुष्पा, अरण्यको माध्यमिक विद्यालयबाट नबिल लम्साल, बिरुवा मुनलाइट एकाडेमीबाट नर्मदा कुमारी राणा,
त्यसपछि पनि भन्दै
सिट्य मण्डली आधारभूत विद्यालयबाट चन्द्रकला थापा,
नर्मदा कुमारी राणा बिरुवा मुनलाई।
त्यसै गरी गोर्खा जनश्रम माध्यमिक विद्यालयबाट आशा थापा, नवज्योति माध्यमिक विद्यालयबाट नारायण प्रसाद भूषाल,
बधाई छ तपाईँलाई।
त्यसै गरी सनफ्लावर इङ्ग्लिस बोर्डिङ स्कुलबाट सम्झना गुरुङ,
नमस्कार। ल धन्यवाद।
मनोकामना आधारभूत विद्यालयबाट बालकुमारी थापा, जनप्रिय कुपल भन्ज्याङ आविबाट बहादुर थापा, भविष्य निर्माण माध्यमिक विद्यालयबाट दीपक भण्डारी, त्यसै गरी जनजागृति आधारभूत विद्यालयबाट स्वादबाट केशव बहादुर थापा,
कस्तो समाइदिन्छ
सुप्रकाश माध्यमिक विद्यालयबाट फुलबहादुर विश्वकर्मा,
हजुर।
चामुण्डी डाँडा माध्यमिक विद्यालयबाट धनबहादुर थापा, वादी भन्ज्याङ आधारभूत विद्यालयबाट राजबहादुर थापा, वित्त विकास आधारभूत विद्यालयबाट क्यामकला वाग्ले शर्मा, आदिका विजित आधारभूत विद्यालयबाट तेज कुमारी राणा, जनजागृत आबी 1बाट गीता राणा, जनबाल कल्याण आविबाट सन्तोषी पौडेल शर्मा लम्साल, चैतन्य भवानी आविबाट क्रिस्टिना राणा, लाकुरी डाँडा आधारभूत विद्यालयबाट इन्द्रकुमारी थापा, त्यसै गरी जनप्रिय माध्यमिक विद्यालयबाट सावित्री लम्साल। सबैले पायो नि है, धन्यवाद छ। यसका अध्यक्षता गरेर गरिरहनुभएका सदस्यज्यूलाई। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। धेरै बोल्न चाहन्न म। यो 5 दिनको बसाइमा जे जति सिक्नुभयो विद्यालयमा गएर अरू शिक्षकहरूले पनि सिकाउनु होला।
सेयर राख्ने सर? हाँ? राख्ने। भिडियो कालेकै है।
अब हाम्रो शाखामा चाहिँ सकेसम्म तपाईँहरू आफै नै डकुमेन्ट पेस गर्दा आफैले टाइप गरेर प्रिन्ट गरेर लिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। इमिसमा केही समस्या परेमा हाम्रो इमिस बिरुवा भन्ने छुट्टै ग्रुप छ, त्यहाँ पनि समस्याहरू राख्नुहोला। यो 5 दिनको बसाइमा 3 दिन तपाईँलाई सहजीकरण गर्नका निमित्त डुमटोलीका एक बाबु धेङ्गा सर आउनुभएको थियो, उहाँलाई पनि सम्झन चाहे। र 2 दिनको बसाइमा विशेष गरी इमिस हेर्ने जीवन ज्योति माध्यमिक विद्यालयका सर बाबु गुरुङ सरलाई पनि विशेष विशेष धन्यवाद र साधुवाद अर्पण गर्दै जसो भयो सिक्नुभयो, त्यसको लागि तपाईँहरूलाई विशेष विशेष धन्यवाद शब्दमा आफ्नो अन्त्य गर्दै कार्यक्रमको दौडानमा यो बोल्दै गर्दा तलमाथि हुन पुग्यो होला, त्यसको लागि क्षमा माग्दै म पनि बिदा हुन चाहन्छु। सँगै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनका निमित्त आजको यस कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका बिरुवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भेषराज आचार्य सरलाई आग्रह गर्दै म पनि छुट्टिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक शिक्षा शाखा प्रमुख गिरिराज बोकाजी। आज यस हाम्रो क्षमता विकास तालिम कार्यक्रम समापन कार्यक्रमका प्रमुख अतिथि बिरुवा गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर कुँवरज्यू, यहाँ उपस्थित हुने सम्पूर्ण शिक्षक शिक्षिकाहरू गुरुहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र हामीले अस्ति पनि सुरुवात गर्दा दिन पनि भनेका थियौँ, हामीले तालिम गरिसकेपछि अब समयको सूचना प्रविधिको आइटीको यो समय हो र यसमा चाहिँ सूचना प्रविधिहरू हाम्रो अब हामी चाहिँ पेपरलेस गाउँपालिकाको प्रक्रिया हामी अगाडि जाँदैछौँ, गराएका छौँ होला जस्तो लागेको छ। र यसको फेरि सफलताको शुभकामना दिँदै र यो हाम्रो आजको यो हाम्रो क्षमता विकास तालिम यो 5 दिने तालिम र यहीँ समापन भएको घोषणा गर्छु। नमस्कार।
एकैछिन फोटो हजुर फोटो सेसन गरौँ, त्यसपछि के कति हुन्छ माथि फेरि साथीहरू आउला।
यो ब्यानर तल लगेर खिच्ने होला।
हो त्यही है, सबै तल जाऊ, त्यसपछि सबै माथि आउला।
म हजुर।